नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। हरेक व्यक्तिले आफ्नो जीवनमा आफ्नै प्रकारको युद्ध, सङ्घर्ष लडिरहेको हुन्छ, बाँचिरहेको हुन्छ। व्यक्तिले जस्तै समुदायले, समाजले, उसको देशले पनि आफ्नै प्रकारको सङ्घर्ष र युद्ध लडिरहेको हुन्छ। युद्ध भन्ने बित्तिकै त्यो हात हतियारले सुसज्जित भएर लडिने युद्ध मात्रै होइन। मान्छेको मनोविज्ञानमा युद्ध हुन्छ, मानिसको व्यवहारमा युद्ध हुन्छ, मानिसले आफ्नो जीविकोपार्जनका लागि पनि युद्ध गरिरहेको हुन सक्छ। कतिले विजय प्राप्त गर्छन्, कतिले ज्ञान प्राप्त गर्छन्। जसले ज्ञान प्राप्त गर्छ उसले समाजलाई पनि निर्देशित गर्ने सामर्थ्य राख्छ। त्यो ज्ञान समाजले प्राप्त गर्यो भने देशले पनि समृद्धि हासिल गर्न सक्छ। यस्ता कथाहरू लेखिन्छन्, भनिन्छन्, सुनिन्छन्। जुन लेखिन्छन्, भनिन्छन्, सुनिन्छन्, ती कथाहरूले अर्को व्यक्तिलाई, समुदायलाई, समाजलाई उत्प्रेरित गर्न सक्यो भने कति राम्रो। केही मानिसहरू आफूले देखेका, सुनेका, भोगेका ती कथाहरू लेखिदिन्छन् र समाजलाई प्रभावित पारिदिन्छन्। जुनसुकै पेसा व्यवसायमा भए पनि त्यो व्यक्तिले देखेका सकारात्मक ज्ञानका कथाहरू, ऊर्जाका कथाहरू लेखिदिने हो भने हामी कति अगाडि बढ्न सक्थ्यौँ होला। डाक्टर नवराज केसी सुर्खेतमा जन्मिनुभयो, बाल रोग विशेषज्ञ हुनुहुन्छ, पेसा चिकित्सा हो, तर उहाँ आफूले भेटेका देखेका मानिसहरूको समुदायको कथा लेख्नुहुन्छ र समाजमा प्रवाह गर्नुहुन्छ। आज हामी उहाँसँग उहाँले देखेका, सुनेका, भोगेका कथाहरू र उहाँले लेखेका कथाहरूका बारेमा कुरा गर्दैछौँ फायर साइडमा। डाक्टर केसी, स्वागत छ यहाँलाई फायर साइडमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
तपाईँले हातमा एउटा किताब बोक्नु भएको छ, यो किताबका बारेमा आज हामी अलि पछि कुरा गर्छौँ। आज जुन समयमा हामी कुरा गरिरहेका छौँ, प्रसारण 2 या 3 दिन पश्चात होला फायर साइडमा सोमबार। तर यो परिवेश एकदमै एक हिसाबको उत्साह पनि छ, आशा पनि छ, तर मानिसहरू डिस्टर्ब छन्। यो डिस्टर्ब शब्दलाई नेपालीमा म कसरी भन्न सक्छु, म भन्न सक्दिनँ। हामी अलिअलि चिन्ताग्रस्त छौँ, अलिअलि भयग्रस्त छौँ, त्यसमा कतै कतै आशाको सञ्चार पनि छ। यहाँनिर हामीले भोगिरहेको कथा के हो?
हामीहरूले मानव सभ्यताले विशेष गरेर दोस्रो विश्वयुद्धपछि एउटा पुस्ता हुर्कायो। त्यो पुस्ताले विश्वयुद्ध समाप्त भएको थियो र विश्वयुद्ध समाप्त भएपछि समाजमा केही शान्ति फैलिएको थियो अनि उनीहरूले खुब धेरै बच्चा बच्ची जन्माए, खुब धेरै बच्चा बच्ची हुर्काए। अब मनोवैज्ञानिक चिकित्सक भएको हुनाले सामाजिक मनोविज्ञान कस्तो हुँदो रहेछ भने जुन पुस्ताले धेरै बच्चा बच्ची हुर्काउँछ, जुन पुस्ताले भर्खरै युद्ध भोगेर अगाडि बढेको हुन्छ, ऊ अनुशासन र एकदम धेरै सिद्धान्तमा विश्वास गर्ने पुस्ता हुँदो रहेछ। त्यसको लगत्तै उनीहरूले जो पुस्ता हुर्काए त्यसपछि यस्तो पुस्ता आइदियो कि जसले जन्मिँदै टेक्नोलोजीको विकास सँगसँगै उनीहरूले टेक्नोलोजीको एकदमै रेपिड, एकदमै फास्ट विकास देखे,
वा प्रविधिसँगै जन्मिए हुर्किए,
प्रविधिसँगै जन्मिए, हुर्किए। पुराना पुस्ताहरूले समाजमा, जीवनयापनमा, राजनीतिमा, देश सञ्चालनमा देखेको जुन सोचेको, बोलेको र सबभन्दा धेरै महसुस गरेको जुन विषय थियो त्यो विषय ठ्याक्कै परिवर्तन भयो र पुरानो जेनेरेसनलाई सायद त्यसको अत्तोपत्तो पनि भएन। लामो समयदेखि नयाँ पुस्ताले भएन, हामीहरूले जुन महसुस गरिरहेका छौँ त्यो तपाईँहरूले बुझिराख्नु भएको छ भनेर
विश्वास गर्ने ठाउँ भएन।
उनीहरूले विश्वास गरेनन् वा भनौँ बुझेनन्। र मेरो विचारमा प्रविधिले मानिसलाई केवल फास्ट, रेपिडली चेन्ज चाहिने साइकोलोजीको मात्रै विकास गर्दैन। प्रविधिले विश्वव्यापी रूपमा सबै मानिसहरू समान हुन् भन्ने कुराको एउटा ठुलो शिक्षा दिएको देखिन्छ सर।
जस्तो पहिला हामीहरूले जातीय विभेदको कुरा गऱ्यौँ, देश, धर्म, तर टेक्नोलोजीले चाहिँ नयाँ पुस्तालाई अहिले जेनजी जसको हामी कुरा गरिरहेका छौँ, यो साइकोलोजीको अध्ययन गर्दाखेरि चाहिँ उनीहरूले आफूलाई global citizen, every human is same,
equal
एक, र सानो समूहले पनि पुरानो ठुलो समूहभन्दा धेरै काम गरिदिन सक्ने, धेरै प्रभावकारी काम गरिदिन सक्ने रूपमा विकसित भयो। तर हाम्रो सिस्टम कस्तो थियो भने बोतलभित्र पानी छ, समाजले पानी खानु छ, तर बिर्को खोल्न हामी आनाकान गरिरहेका छौँ। त्यसो हुँदाखेरि बोतलै फुट्नुपर्ने अवस्था आयो। मेरो विचारमा
भनेपछि अहिले हामीले बाँचिरहेको कथा भनेको वा हामीले गरिरहेको युद्ध सङ्घर्ष भनेको त्यो बोतलको बिर्को नखुलेका कारण अब यो बोतल फुटाउने र त्यहाँभित्रको अवसरहरू सबैले बाँडीचुँडी लिने,
बाँडी छैन, त्यो प्यास यति धेरै भयो र बिर्कोले खोलिन मानेन र त्यसले सकारात्मक नकारात्मक धेरै क्षतिहरू ल्याएर आयो। प्यास केही हदसम्म मेटिएको देखिन्छ, तर बोतल फुट्यो, त्यसले हानि पनि भयो। अब नयाँ बोतलमा नयाँ पानी राखेर फेरि नयाँ यात्रा सुरु गर्नुपर्ने देखिन्छ,
हरेक नयाँ यात्राले नयाँ गन्तव्यमा पुर्याउँछ, त्यो सकारात्मक कुरा भयो।
नयाँ गन्तव्यमा पुर्याउँछ।
तपाईँ मनोविज्ञानको पनि विद्यार्थी, बालरोग विशेषज्ञ, त्यति भन्दा भन्दै पनि हाम्रो पुस्ता कसरी हुर्किरहेको छ भन्ने कुरा नजिकबाट देख्नु मात्रै भएको छैन, त्यो पुस्तालाई हुर्काइरहेको अभिभावक पुस्तालाई पनि देख्नु भएको छ। त्योभन्दा ज्यादा तपाईँ कर्णालीलाई प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ सबैभन्दा रोग भोग शोक छ भनेर न्यारेटिभ बनाइएको छ।
न्यारेटिभ छ।
यथार्थ तपाईँले मलाई बताउनुहोला। आज तपाईँको यो पुस्तक स्वस्पर्श पढ्दै गर्दा वा योभन्दा अगाडि तपाईँले लेख्नु भएको शून्यको मूल्य अर्को पुस्तक पढ्दै गर्दा ती तमाम कथाहरूले मलाई व्यक्तिगत रूपमा एकदमै धेरै इन्सपायर गरेको छ र तपाईँको कथा भन्ने शैलीले पनि। आज म ती कथाहरू सुन्न चाहन्छु र मेरा मार्फत दर्शकलाई सुनाउन चाहन्छु। त्यसबाट हाम्रो समाज कहाँ छ, हामी कहाँ छौँ, हाम्रा विभेदहरू असमानताहरू कहाँ छन् र हाम्रो प्रतिबद्धता र हिम्मत कति छ, साहस कति छ भन्ने कुरा पनि अलिकति सकारात्मक तवरमा देखाउँ भन्ने मेरो चाहना। तपाईँले कर्णालीमा देखेको आजको दिनको सबभन्दा पावरफुल, शक्तिशाली पोजिटिभ स्टोरी के हो?
म तपाईँलाई यसको एउटा कर्णालीको एउटा सानो यसमै कथा सानो पढेर सुनाउँछु।
कृपया
यो कथा यो पुस्तकको अन्तिम कथा हो। कर्णालीमा 30% मानिसहरू, 25-30% मानिसहरू दलित समुदायको हुनुहुन्छ र लामो समय जातीय विभेद उहाँहरूमाथि भयो। अस्ति भर्खरै यो पुस्तक लेख्ने बेलामै मैले पढ्ने मौका पाएँ कि हाम्रै टिचिङ हस्पिटलले एउटा गरेको अनुसन्धानमा नेपालमा सबभन्दा धेरै डिप्रेसन र एन्जाइटी सामुदायिक हिसाबले हेर्दा दलित समुदायमा रहेछ। त्यो लामो समय उनीहरूमाथि गरिएको जुन थिचोमिचो भयो, जुन जातीय विभेद भयो, त्यसले निम्त्याएको हो। र सामाजिक रूपमा, किनभने अहिलेको जुन परिवेशमा हामीहरूले कुरा गर्छौँ, सामाजिक रूपमा त्यसरी भित्र लुकेका ती तनावहरूले कहिलेकाहीँ एकदमै त्यसले उथलपुथल ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ हिंसात्मक गतिविधिहरू पनि ल्याउँछन्। मैले यो पुस्तक लेख्ने क्रममा एकजना बहिनीको, अस्मितावादी बहिनीको कथा यसमा चाहिँ लेखिएको छ र यो कथा मलाई अति नै इन्सपायरिङ लाग्यो र मैले तपाईँलाई सुरुमै सुनाउन गइरहेको छु। यो पुस्तक ती तमाम विद्यार्थीहरू कहिलेकाहीँ लाग्ला कि ओहो म त पास हुँदैन कि, म 10 कक्षासम्म पुग्न सक्दैन कि, वा मैले मेरो पढाइमा म सक्षम हुँदैन कि भनेर र कहिलेकाहीँ आत्महत्याकै सोचहरू आयो भने मलाई लाग्छ तिनीहरूले अस्मितावादी बहिनीको कथा पढ्नुपर्छ। म यसका दुई पान्ना पढेर सुनाउँछु।
कृपया।
जातीय विभेदले त्यत्रो थिचोमिचो गर्दा पनि उनले कसरी अगाडि बढिन् भन्ने कथा छ। जाजरकोटको कुसे एक विशाल पहाडको टुप्पोमा एउटा फुच्चे विद्यालयको आँगन छरिएको छ। छरिएको आँगनमा 5 लाइन विद्यार्थी उभिएका छन्।
अनि पाँचौँ लाइनको छिमेकमा अर्को एउटा लाइन भन्न नमिल्ने लाइन पनि उभिएको छ। लाइन भन्न नमिल्ने लाइन हो, किनकि त्यस लाइनमा मात्र एउटा फुच्ची केटी उभिएकी छ। एउटा केटीको एउटा लाइन। संसारको सबैभन्दा छोटो यो लाइन संसारकै अति विशेष कारणले निर्माण भएको हो। फेरि पहिलो कारण, आफ्नो बस्तीबाट विद्यालय जाने ऊ एक्लै छोरी मान्छे हो अहिलेसम्म। यहाँ यति बेलासम्म छोरीलाई विद्यालय पठाउने चलन सुरु भएकै छैन। दोस्रो कारण, उसलाई विद्यालय आउन अनुमति दिने ठुलो मास्टरले सुरुमै भनेका थिए रे, तँलाई विद्यालय आउन त दिन्छु, तर तैँले कसैलाई छुन पाउँदिनस्। विद्यार्थी, साथीभाइ, मास्टर कसैलाई नछुनु। अनि सुन, बेलुका घर फर्कनु अघि कक्षा कोठामा आफू बसेको भुइँ गोबरले लिपेर चोखो पारेर मात्र निस्कनु। एउटा चिटिक्कको सुहाउँदो मुस्कानसँगै उनले मसिलो स्वरमा भनिन्, हुन्छ सर। अनि क्षिति छुने ठाडो शिरमुनि सुकेको छाती फुलाउँदै कसिलो मुठीको आफ्नै पहरा बोकेर उनले एक मान्छेको एक लाइन निर्माण गरिन् र त्यस विद्यालयको चौरमा उभिन्। कहिलेकाहीँ विद्यार्थी धेरै हुन्छन् कोठामा, कोठामा अरूलाई नछोएर बस्न सम्भव हुँदैन। यस्तो अवस्थाको छुट्टै व्यवस्था पनि छ। ठाउँ नपुगेर उनी कोठा बाहिर जानुपर्छ। उनी कोठा बाहिर जान्छन् र त्यहाँबाट पढाउने शिक्षकलाई झ्यालबाट र कहिले भित्ताको दुलोबाट हेर्छिन् र त्यो दिनभरि अध्ययन गर्छिन्। एक दिनको कुरा हो, केही साथीहरूले अनायासै उनलाई कुट्न थालेपछि उनलाई थाहा भयो कि ए, आज त मैले कसैलाई छोइदिएछु भनेर। यो देखेर विद्यालयका ठुला मास्टर कुदेर आएछन्। उनलाई लाग्यो, ए अब ठुलो मास्टर आउनुभयो, अब मलाई कुटाइ कम हुन्छ कि भनेर। तर होइन रहेछ। मास्टर पनि आएर उनलाई कुटे र भने, तँलाई भनेको होइन कसैलाई नछुनु भनेर। विद्यालयको गेटसम्म केही परसम्म उनी कुटिन्। अब फर्किन सम्भव थिएन। रातो रङ्गिएको अनुहार र तातो सुन्निएको शरीर बोकेर उनी लुरु लुरु घर फर्किन्। तर भोलि फेरि नयाँ दिन सुरु भयो। उनी घन्टौँको उकालो चढेर विद्यालय पुगिन्। पाँच लामा लामा लाइनलाई नछोएर अलि पर अलि सतर्क भएर आफ्नो एउटा एक्लो लाइन निर्माण गरिन्। क्षिति छोइरहेको शिर, ठाडो शिरमुनि सुकेको छाती फुलाउँदै कसिलो मुठी बोकेर आफैले आफ्नो पहरा दिएर उही निर्भीक जिद्दी जीवन बोकेर उनी त्यहाँ उभिन्। यस्तै यस्तै एक एक दिन गन्दै एक वर्ष बित्यो। अन्तत उनी कक्षा 1 को अन्तिम परीक्षासम्म पुग्न सफल भइन्। परीक्षा भयो र नतिजा आयो, उनी आफ्नो कक्षामा प्रथम भइन्।
वाह,
यो कथाको सुरुवात हो। यहाँसम्म पुग्ने बेला म यतिचोटि रोएँ उनको कुरा सुनेर र यतिचोटि रोएर यो कुराहरू मैले लेखेँ कि त्यसपछि के भयो उनको जीवनमा र उनको कथा कर्णालीमा घटेको अस्मितावादीको कथा अहिले कहाँ पुगेको छ र जीवनमा प्रेरणा चाहिनेलाई संसारको सबैभन्दा ठुलो प्रेरणा को हुन सक्छ भन्ने प्रश्नको जवाफ यसले दिन्छ।
यो कथालाई मैले निचोडमा यसरी भन्यो भने सही हुन्छ कि हुन्न, अस्मितावादीको लागि न्याय हुन्छ कि हुन्न? कसैले आफ्ना लागि आफ्नै पङ्क्ति लाइन निर्माण गर्न सक्छ वा त्यो हिम्मत गर्छ, उसले संसार जित्न सक्छ वा संसार उसको काबुमा रहन्छ भनेर भनियो भने
हो, मान्छेले चाहिँ प्रेरणा कहिले अरू दृश्यमा अरू मान्छेहरूमा खोज्दो रहेछ कि मान्छेको सबभन्दा ठुलो प्रेरणा भनेको आफूले बिताएका स्ट्रगल, आफूले जुन सङ्घर्षका दिनहरूमा बिताएको त्यो आफ्नै अनुहार छ नि, ती आफ्ना पाइलाहरू छन् नि, त्यो हुँदो रहेछ।
अस्मितावादीको कथामा चाहिँ हामीले त्यो भेट्छौँ। अहिले उनले कर्णाली प्रदेशका जति पनि वादी समुदायका छोरीहरू हुनुहुन्छ उहाँहरूलाई एकीकृत गरेर पढाउने जुन एउटा ठुलो कर्म चलिरहेको छ त्यसको एउटा सहयात्री बनेकी छिन्। यो
एक्लै एक्लै उभिन कसैले डराउनु पर्ने रहेनछ।
रहेनछ,
जतिसुकै भारी होस्, समाजले दिएको भारी होस्, समुदायले दिएको भारी होस्, राज्यले दिएको भारी होस्, त्यो भारी बोकेर पनि एक्लै उभिने साहस गरियो भने जित सम्भव छ।
सम्भव छ।
अब केही साता अगाडि भदौ 23 गतेबाट सडकमा सुरु भएको आन्दोलनमा, जेनजी पुस्ताको आन्दोलनमा अस्मितावादी र यस्तै अरू थुप्रै समुदायका छोरीहरू छोराहरूले भोगेको त्यो असमानताको पीडा पोखिएको तपाईँले पाउनुभयो।
म त गाउँमा बस्छु, मैले कहिलेकाहीँ आफूलाई एकदम भाग्यमानी पनि ठान्छु, किनभने म गाउँमै जन्मिएँ, हुर्किएँ अनि र पढाइ लेखाइ सकिसकेपछि मैले गाउँै फर्किने मौका पाएँ। गाउँ फर्किएँ, फर्किने मात्रै मौका आएन, मैले त्यहाँ अवसर पनि पाएँ, जागिर पनि पाएँ र अहिले मैले अवसर सिर्जना पनि गर्ने अवसर पाइरहेको छु। फेरि छनौट थियो,
यो तपाईँको छनौट थियो, गाउँ जाने, गाउँमा अवसर पाइयो त्यो एउटा संयोग होला, तर गाउँ गएर अवसरको खोजी गर्छु, निर्माण गर्छु भन्ने तपाईँको चाहना, तपाईँको छनौट
छनौट यो हिँड्दा हिँड्दै कहिलेकाहीँ बाटो हिँड्दा हिँड्दै बाटो भेटिन्छ भनेको जस्तै मैले यो जुन पुस्ताको अघि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो, नेपालले सहरमा मात्रै जेनजीहरूको जेनेरेसन जेड जुन हामीहरूले भनिरहेको छौँ, मैले नयाँ पुस्ता भनौँ हामीहरूले नेपालीमा, नयाँ पुस्ताको सहरी अनुहार मात्रै देखेको छ। गाउँको नयाँ पुस्ताको अनुहार, आक्रोश, आकाङ्क्षा, अवसरको कमी र त्यसबाट उनीहरूले उठाउन खोजेको आवाज फेरि फरक छ।
कति प्रतिध्वनित भयो सडकमा?
मैले अस्ति अहिले हामीले अस्पतालहरूमा खोज्न गयौँ भने गाउँबाट सहर आएकाहरू मात्रै भेटिन्छन्। भनेको सबैभन्दा धेरै चोटिलो स्थानमा, अग्रस्थानमा उनीहरू रहेछन्,
आन्दोलनका क्रममा जो घाइते भए वा कसैमाथि लाठीचार्ज भयो वा कसैमाथि गोली लाग्यो र अस्पतालमा पुगेका छन् भने तिनीहरू सबभन्दा धेरै चाहिँ सहरका स्थायीवासी होइनन्, गाउँबाट सहर आएर पढिरहेका वा कुनै विकल्प खोजिरहेका, अवसर खोजिरहेका युवाहरू छन्।
युवाहरू हुन्। अब यसलाई हामीहरूले मानव सभ्यतासँग एकदमै जोड्न जरुरी छ, किनभने समस्याको बारेमा टीका टिप्पणी गर्न सजिलो छ, तर समस्या हेरिसकेपछि अब समाधान के हो त निकाल्नु पर्यो। समाधान निकाल्नलाई त समाधान समस्यालाई बुझ्नु पर्यो नि पहिला राम्रोसँग। बुद्धले पनि यही नै भन्नुभयो, जीवन दुःखै दुःखले भरिएको छ, दुःखको कारण छ, समाधान पनि छ, र समाधानलाई पहिचान गरियो भने दुःखबाट अगाडि बढ्ने बाटो छ भनेर। यो चार लाइन त मानव समाजको त उपचार हो। मेरो विचारमा मान्छेले पहिला मान्छेहरू जङ्गलमा झुन्ड झुन्डमा बस्थे, उनीहरूले जब कृषि गर्न थाले, देश बनाए, त्यसपछि धेरै शासन प्रणालीहरू आयो, त्यस्तै त्यस्तै गरेर देश बन्यो, राजा बने, प्रजा बने। तर यो सबभित्र आत्मा चाहिँ समानता, इक्वेलिटीको एउटा चाहिँ प्यास थियो मान्छेको समाजलाई, इक्वेलिटीको। मलाई के लाग्यो भने म यो भर्खरै जाजरकोटमा भुइँचालो गयो सर, अनि भुइँचालो गएपछि करिब 1.5 महिना म लगायत हामी साथीहरू हामीहरू त्यहाँ भोलिन्टियर भएर काम गर्न गयौँ। अनि यहाँनिर मलाई फेरि एउटा कथा याद आयो, म अहिले सुनाउँछु हजुरलाई यसपछि, यसलाई यो वाक्यलाई चाहिँ पुरा गरिहालौँ। मैले के देखेँ भने सर, त्यहाँ विद्यालय चर्किएको छ, भत्केको छ, मान्छेहरूका गाउँ भत्केका छन्। उनीहरूले भत्किसकेपछि जुन राज्यले जुन उनीहरूलाई दिनुपर्ने सुविधा हो त्यसबाट अलिकति टाढा छन् उनीहरू, तर एउटा वर्ग उनीहरूको घर चर्केको छैन। उनीहरूले काम गर्ने जुन राजनीतिक जुन मानिसहरू बस्ने ठाउँ हो त्यो पनि चर्केको छैन। र अब जुन पाइने जुन भत्ताहरू हो, जुन सुविधाहरू हो, उनीहरूले सजिलै पाइरहेका छन्।
त्यसैले
जसलाई भूकम्पले खास प्रभाव पारेको छैन, तर सरकारले दिने भनेर घोषणा गरेको राहतमा सबभन्दा धेरै पहुँच उनीहरूको छ, त्यसमा रजगज उनीहरूले गरेका छन्।
खास प्रभाव पारेको छैन, उनीहरूको छ, गरेका छन्,
तर भूकम्पबाट जसको घर भत्किएको छ, बस्ती भत्किएको छ, मानिसहरूको मृत्यु भएको छ, त्यो परिवारले, त्यो व्यक्तिहरूले पाएका छैनन्।
छैनन्।
यो
यहाँनिर त्यो जाजरकोटको त्यो भत्किएको समाजको बिचमा बसेर चाहिँ मलाई के कुराले छोयो भने जातीय विभेद थियो, बिस्तारै कम हुँदैछ, लैङ्गिक विभेद थियो, बिस्तारै कम हुँदैछ, तर अहिले यो सिस्टममा राजनीतिक विभेद, एउटा नयाँ विभेदको चाहिँ जन्म भएको रहेछ र यो बढ्दै बढ्दै गइरहेको छ,
हो। दसैँ मनाइरहेको छ देशले। आज जाजरकोटमा तेस्रो वर्ष पालमुनि उनीहरूले दसैँ मनाएका छन्, के भनौँ, दसैँ काटिरहेका छन्।
काटिरहेका छन्। चिसोमा धेरै मानिसको त्यसरी मृत्यु पनि भएको छ। यहीँनिर हामीहरू त्यहाँ पुग्ने बेलामा एउटा गाउँ थियो, चिउरी भन्ने गाउँ थियो, हामीहरू त्यहाँ पुग्यौँ। त्यो गाउँमा पुग्दा हामी त झसङ्ग भयौँ, किनभने हामी त्यहाँ पुग्दा पुरै सेतो कपडाले गाउँ ढाकिएको थियो, ती सबै मानिसहरूको लासहरू थियो। अनि त्यहीँ पर एउटा झुपडीमा एकजना आमा त्यो माटो, आफ्नो भत्किएको घरको माटो एकदमै त्यो हातले नै निकालिराख्नु भएको थियो, रुँदै कराउँदै निकालिराख्नु भएको थियो। अनि यता लासहरूलाई त्यो भेरीको छेउमा लगेर जलाउनको लागि एउटा बाँसहरू मिलाउने त्यो एउटा प्रबन्ध भइरहेको थियो। अनि एकजना अग्रजले गएर पछाडिबाट त्यो आमालाई यसरी टकटकाएर, बहिनी तिम्रो घरमा तिमी र तिम्रो फुच्चे छोरो मात्रै थियो, छोरोको लास काखमै छ, छोरोको लासलाई काखमा राखेर तिमी के उधनिरहेकी छेउ त्यहाँ माटोमा, भन त, हामीलाई त ढिलो भयो, तिम्रो छोरोको पनि त त्यहाँ क्रियाक्रम गर्नु छ भनेपछि हामीहरू त्यहीँ थियौँ।
सद्गत गर्नु छ,
अनि उनी आमाले यसरी फर्केर भनिन्, मैले गाउँमा चाडपर्व आउने बेला, दसैँ तिहार आउने बेला, तपाईँले दसैँ तिहार भन्नुभयो र मलाई यो कुरा ठ्याक, दसैँ तिहार आउने बेलामा अरू सबै गाउँका मानिसहरूले नयाँ कपडा लगाउँथे, हामी आमा छोराले कहिले नयाँ कपडा लगाउँथ्यौँ, कहिले पुरानो कपडा सिउँथ्यौँ। यो पटक चाडपर्वमा लगाउने भनेर मैले मेरो छोराको लागि एउटा कपडा किनिदिएको थिएँ, नयाँ कपडा किनिदिएको थिएँ। त्यो कपडालाई देख्ने बित्तिकै मेरो बाबुले भनेको थियो कि आमा अहिले लगाउन्न, तिहारमा भैली खेल्ने बेला लगाउने,
देउसी खेल्न जाने।
देउसी खेल्ने बेला लगाउने भनेर यसलाई राखिदिनुहोस् है, राम्रोसित राखिदिनुहोस् भनेर भनेको थियो। म यो घरभित्र पुरिएको त्यो कपडा खोज्दैछु, म मेरो छोराको लासलाई त्यो कपडामा लगाएर मात्रै बिदाई गर्न चाहन्छु, एकछिन कुरा भनेर उनले त्यो उधनिन् त्यहाँभित्र निकालेर एकछिनपछि उनले त्यो कपडा निकालिन् र त्यही छोरालाई त्यो लासलाई पुछेर त्यो कपडा लगाएर अनि त्यसपछि उनले चाहिँ बिदा गरिन्। त्यसमा विशेष गरेर गाउँमा यस्ता प्रकारका धेरै समस्याहरू छन्।
यो विभेदको एउटा व्याख्या गरी नसाध्य स्वरूप हो। विभेद भनेको त्यो विद्रोहको एउटा प्रस्थान बिन्दु पनि हो। त्यहाँका मानिसहरूको विद्रोह प्रकट गर्ने तरिका के हो? के त्यो प्रकट भइरहेको छ? सहरमा, त्यो सुर्खेतमा होला वा काठमाडौँमा होला, त्यो विद्रोह प्रकट भइरहेको छ, कतै न कतै त्यो प्रस्फुटित भइरहेको छ।
म विद्रोहको मनोविज्ञानलाई यहाँनिर अलिकति राख्न चाहन्छु। यो एकदमै मेरो विचारमा यदि हजुरको यो प्रश्न र मैले जे भन्न गइरहेको छु यो कुरा म विशेष गरेर अहिले राजनीति गरिराख्नु भएको र आउने पुस्तामा राजनीति गर्ने चाह राख्नेहरूले सुनुन् भन्न चाहन्छु।
चाह राख्नेहरू
विद्रोहका धेरै स्वरूपहरू हुन्छ। मान्छेले आफ्नो साथीसित पनि विद्रोह गर्छ एकछिनको लागि, तर माया हुन्छ र फेरि उनीहरूको मिलन हुन्छ। एउटा सन्तानले आमा बाउसित पनि विद्रोह गर्छ, डेली गर्छ। आमा बाउले पनि सन्तानसित विद्रोह गर्छ। विद्रोह मानवीय मानवभित्र छ, भित्र छ, हामीभित्र छ। It's a way of life, it's a way of communication also. तर मान्छेले यो मेरो दुश्मन हो, यो अर्को वर्ग हो र यो त्यो वर्ग हो जसले मेरो सन्तान र मेरो, जसलाई उसले मेरो भनेको छ त्यसको विरोधमा त्यसलाई लामो समयसम्म हानि पुर्याइरहेको छ भन्ने बुझ्यो, भाग खाइरहेको छ मेरो भन्ने बुझ्यो भने त्यो विद्रोह स्वतः हिंसक हुन जान्छ।
वा भाग खाइरहेको छ,
म बच्चाको डक्टर हेर्नु, मैले एउटा कहिलेकाहीँ यत्रो 15 वर्ष भयो डक्टर भएको, अनि कहिलेकाहीँ किताब पल्टायो भने कस्तो नयाँ किताबहरू, नयाँ तथ्यहरू बुझिन्छ। म तपाईँलाई सानो एउटा बिहान उठेर बिरामी हेर्न जाने बेला भर्खरै जन्मिएका बच्चा बच्चीहरू लाइन लागेर आमाको साइडमा सुतिरहेका हुन्छन्। अनि त्यसमध्ये एउटा बच्चाले रोइदियो, च्या गरेर रोइदियो भने, त्यो बच्चा रोइदियो भने सब त्यहाँ बसेका 10वटा बच्चा रुन्छन्। अनि मलाई सुरु सुरुमा लाग्थ्यो एउटा बच्चा रोयो डिस्टर्ब भयो होला, सबै रोयो होलान् भनेर। पछि पढ्दै जाने बेला थाहा भयो मलाई होइन रहेछ, त्यो बच्चा रोयो भने त्यो दोस्रो तेस्रो चौथो रुने बच्चाले चाहिँ त्यो आवाज सुनेर ए मेरै उमेरको मेरै समूहको जे डिमान्ड मेरो छ त्यही भएको आवाजसहित कोही रोयो, मैले त्योभन्दा ठुलो आवाजमा रोइनँ भने दुध त्यसले सक्दिन्छ भनेर रुँदो रहेछ, खाइदिन्छ।
मेरो भाग पनि खाइदिन्छ।
मान्छे त्यसरी, मान्छेको जन्म त्यसरी भएको हुन्छ।
मनोविज्ञान हो त्यो।
मनोविज्ञान जेनेटिकल्ली ल्याएको हाम्रो मनोविज्ञान त्यस्तो छ।
त्यसलाई दुईटा तरिकाले हेर्दाखेरि ठिक होला कि मेरो प्रस्ताव मात्रै तपाईँले सच्याइदिनु होला।
अनि यस
एक, उसले र मैले बराबर पाउनुपर्छ भन्ने चेत हामी जन्मदै लिएर आएका छौँ। अर्को, मैले पाइनँ भने मैले प्रतिरोध गर्छु भन्ने त्यो चेत पनि हामी जन्मजात लिएर आएका छौँ।
कस्तो राम्रो हजुर लिएर कस्तो राम्रो भन्नुभयो। अनि त्यो भर्खरै जन्मिएको बच्चामा त्यस्तो छ। अनि मान्छे आफ्नो जीवनमा सबैभन्दा धेरै हिंसक कुन उमेरमा हुन्छ त भनेर खोजी नीति गर्ने बेलामा चाहिँ त्यो त युवा अवस्था रहेनछ, त्यो त 2.5 वर्षको उमेरमा हुँदो रहेछ, सानो बच्चाको उमेरमा। तर 2.5 वर्षको उमेरपछि उसका जीवनमा कस्ता घटनाहरू घटे त्यो अति नै महत्त्वपूर्ण छ। मान्छेले लर्निङ थ्योरी पनि कति धेरै छन्, social learning theory, cognitive learning theory, behavioural learning theory, humanistic learning theory. मान्छेले एउटा किसिमले त सिक्दै सिक्दैन, मान्छेले मल्टिपल तरिकाले सिकिरहेको हुन्छ। सिकाइ भनेको भाषा सिक्ने, विद्यालयमा सिकाइको कुरा गरिरहेको छैन, मैले जीवन सिक्ने, समाज सिक्ने कुरा गरिरहेको छु।
हो,
अब त्यो 2.5 वर्षको उमेरपछि त्यो बालकले आफ्नो जीवनमा आफ्नी आमाप्रति समाजले कस्तो न्याय गर्यो, आफ्नो बाबाको पसिनाको मूल्य कति दियो, आफूलाई गाह्रो परेको बेला समाज कति सहज थियो र आफूलाई गाह्रो त्यही कुरा पाउन आफूलाई गाह्रो छ, अर्कोले सजिलै पाइरहेको छ। यी कुराले उसको समाजप्रतिको, सरकारप्रतिको, अरूप्रतिको, राज्यप्रतिको सोच निर्माण गरिरहेको हुन्छ।
राज्यप्रतिको
अझ यसमा सोच पनि सानो शब्द हुन्छ, सोच भावना पनि निर्माण गरिरहेको हुन्छ।
विश्वास
केलाई सत्य भन्ने कुरा सत्यकै हजुरको चाहिँ व्याख्या त्यसले चाहिँ फरक फरक गरिदिएको हुन्छ,
हुने नै भयो। तपाईँले बाँचेको भूगोल र मैले बाँचेको भूगोल, तपाईँले बाँचेको समुदाय, मैले बाँचेको समुदाय, तपाईँले पाएको अवसर, मैले पाएको अवसर, यो भिन्न हुने बित्तिकै तपाईँको सत्य र मेरो सत्य त फरक पर्ने भयो।
फरक पर्छ। सत्य एउटै भए पनि कहिलेकाहीँ सत्यको स्वरूप फेरि फरक हुँदो रहेछ, साइज ठुलो माथि तल हुँदो रहेछ।
एक्ज्याक्टली। तपाईँले समाउने हरियो नोटको सत्य र मैले समाउने हरियो नोटको सत्य त मैले त्यो 100 रुपियाँले मोमो खाउँला, तपाईँको लागि एक महिनाको खान्कीको केही जोडजाम गर्ने केही उपाय होला, होइन?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
यिनै हुन् सत्य। डाक्टर केसी, मैले तपाईँका बारेमा पढेको सुनेको र तपाईँका पुस्तकहरू हेर्दै गर्दा तपाईँ चिठी खुब लेख्नुहुन्छ।
हो।
तपाईँ प्रेस्क्रिप्सन मात्रै होइन, तपाईँ चिठी पनि लेख्ने डाक्टर। तपाईँ बिरामीलाई चिठी लेख्नुहुन्छ, तपाईँको सम्पर्कमा आउने किशोर किशोरीलाई चिठी लेख्नुहुन्छ, त्यति मात्र होइन परिवारलाई पनि चिठी लेख्नुहुन्छ। अलिक अगाडिको एउटा चिठीका बारेमा म तपाईँसँग सोध्न खोजेको।
मेरो खास जीवनको लेख्नुपर्छ भन्ने, लेख्न त डायरी लेख्ने अनि हजुरको यो स्कुल लाइफमा लेख्ने कुराहरू छुट्टै थियो। तर एक दिन विद्यालय, एक दिन अस्पतालमा म बच्चाहरूलाई नै बसेर हेरिरहेको थिएँ। एकजना गर्भवती महिला आउनुभयो बच्चा देखाउन, आफ्नो पेटभित्रको बच्चा देखाउन। अनि उहाँको कुरा बुझ्ने बेला थाहा भयो कि उहाँले त्यो बच्चा, आफ्नो गर्भभित्रको बच्चा जीवित छ कि छैन भनेर उहाँ चाहिँ देखाउन आउनुभएको रहेछ। किनभने उहाँको श्रीमानले उहाँलाई बेलुका पख विशेष गरेर कुट्ने, अलि धेरै मदिरा सेवन गर्ने गर्नुहुँदो रहेछ। अनि हामीले उनको त्यो पेटभित्रको बच्चा, गर्भभित्रको बच्चा सकुशल छ कि छैन भनेर त हेऱ्यौँ, सकुशलै थिए। तर कस्तो उहाँलाई चाहिँ यत्तिकै पठाउन कस्तो नमिठो लाग्यो। अनि त्यहीँनिर एउटा चिठी जानी नजानी लेखेर, यो चिठी तपाईँले आफूलाई पढ्ने होइन, यो लगेर आफ्नो श्रीमान दिनुहोला सुटुक्क भनेर हामीले दियौँ। अनि उहाँले दिनुभयो श्रीमानलाई। त्यसपछि केही हप्तापछि उहाँ श्रीमानलाई नै लिएर अस्पताल आउनुभयो। बच्चा जन्मियो उहाँका ट्विन्स। अनि केही समय फेरि अस्पतालमा बिताउनु भयो। अनि घर जाने बेलामा उहाँले मलाई यसरी हात समातेर, मलाई चिन्नुभयो कि नै, तपाईँले चिठी दिएको मान्छे हो नि म, तपाईँले त्यो चिठीमा के लेख्नु भएको थियो? त्यो चिठी पढेपछि त मेरो श्रीमान एकदमै परिवर्तित भयो, रक्सी खान पनि छोड्यो, एकदमै परिवर्तित, हेर्नु न कस्तो परिवर्तित भयो, के लेख्नु भएको थियो भनेर उहाँले सोध्नुभयो। अनि त्यति बेला अनि मैले उहाँलाई जवाफ फर्काएँ, त्यो चिठी अस्पतालको तर्फबाट तपाईँको श्रीमानलाई लेखिएको थिएन, चिकित्सकको डाक्टरले लेखेको चिठी होइन, त्यो चिठी तपाईँको गर्भभित्र रहेको सन्तानले उसको पितालाई लेखेको चिठी थियो।
डाक्टरले लेखेको चिठी होइन।
त्यो चिठीमा लेखिएको थियो, प्रिय बुबा, म यति बेला आफ्नो आमाको गर्भभित्र सकुशल छु, यहीँ खेल्छु, यहीँ आफ्नो जीवन रमाइलो गरी बिताइरहेको छु। मलाई यहाँबाट बाहिर निस्केर मेरो बुबाको अँगालोमा काँधमा चढ्न, उहाँको औँला समातेर विद्यालय जान ठुलो रहर भइसक्यो। म एकदम आफ्नो पितालाई चुम्बन गर्न, उहाँलाई आलिङ्गन गर्न एकदमै आतुर छु। तर बेलुका पख, साँझ पख जति बेला बेलुका बेलुका हुन थाल्छ, मलाई कसैले कस्तो घाँटी अठ्याइदिएको जस्तो, टाउकोमा कुटेको जस्तो, मेरो ज्यानै लिँदेला जस्तो पो हुन्छ त। मेरो आमाको गर्भ, मेरो आमाको शरीर, म बस्ने घर हो, त्यो घर त कसैले भत्काइदेला भत्काइदेला जस्तो हुन्छ बुवा। तर म विश्वास पनि गर्छु कि मेरो बुवा त्यहाँ हुँदाहुँदै म बस्ने घर, मेरो आमाको शरीर कसले भत्काउन सक्ला र? मेरो आमाको ख्याल राख्नु होला है, नत्र हाम्रो त कहिल्यै भेट हुन सक्दैन नि बुवा भनेर लेखेको त्यो चिठी थियो। त्यो दिन मलाई महसुस भएको सर कि ओहो, साहित्य पनि औषधि हुँदो रहेछ,
गजब गजब
हुँदो रहेछ। अनि साहित्य लेख्ने मात्रै होइन, मैले त्यो दिन थाहा पाएको कि म त बच्चा हेर्छु, सानो सानो बच्चा बच्ची चेक आउँछन्, अनि जहिले पनि आमालाई बुबालाई औषधि लेखिदियो, यसरी खुवाउनु होला भनेर पठायो। एउटा कुरा त छुटेको रहेछ, त्यो सानो बच्चासित त मैले कुरै नगर्ने रहेछु यत्रो वर्षसम्म। अनि आजभोलि यसो गालो चिमटेर अँगालो हालेर उनीहरूसित कहिले फोटो खिचेर अनि मैले उहाँहरूलाई भन्छु कि मैले राम्रो औषधि लेखिदिएको छु, खानु, अब ठिक हुन्छ है भन्यो भने कस्तो आत्मबल। अनि मलाई प्यारेन्ट्सहरूले भन्नुहुन्छ अलि चाँडो ठिक भयो भन्नुहुन्छ त्यसो भयो भने। त्यसैले यो साहित्य भन्ने कुरा how we speak
हो। सुरुमा हामीले जुन विषयबाट सुरु गऱ्यौँ त्यो कथाको, त्यो गर्भमा रहेको बच्चा, शिशु, विज्ञानको भाषामा अरू शब्दहरू होलान्, उसको कथा पनि सही ढङ्गले लेखियो भने उसको परिवारमा आउने तरङ्गहरू फरक हुने रहेछ।
हजुर हुने रहेछ।
कस्तो मिठो यो। हामीले जान्दा बुझ्दा सुन्दा कहिलेकाहीँ सिनेमामा हेर्छौँ, एउटा चिकित्सकले, एउटा डाक्टरले बिरामीलाई प्रेम गर्न थाल्यो भने उपचार सही तरिकाले नहुन सक्छ। त्यसकारण प्रेम गर्ने होइन बिरामीलाई, उपचार मात्रै गर्ने हो, दोस्ती गर्ने होइन, उपचार मात्रै गर्ने हो भनेको सुनेको। तर तपाईँ त यति इमोसनल्ली एट्याच भएको पनि देखियो। फरक हुन्छ।
यो फरक हुँदो रहेछ सर। यो मलाई चाहिँ अति नै प्रोफेसनल हुनुभन्दा बिरामीहरूसित अलिकति घुलमिल भएको नै। अब म सायद म गाउँमा फर्किएँ, अनि त्यहाँ फर्किएपछि हामीले बनाएको पहिलो आइसियु बनाउने बेला नै जति मानिसहरू हामी जोडिएर त्यसलाई बनायौँ, त्यो भित्ताहरू पनि परिवार जस्तो लाग्ने।
अनि त्यहाँ आउने सामानहरू, एकजना मेरो एउटा हामीले अक्सिजन, त्यसलाई सिप्याप मसिन भन्छौँ, अनि मेरो एकजना जुनियर भाइ डाक्टर प्रदीपले भन्नुहुन्थ्यो कि दाइ म कहिलेकाहीँ यो सिप्याप मसिनलाई अँगालो हालेर चुम्बन गरौँ जस्तो लाग्छ, यो मसिनले यति बच्चाको ज्यान जोगायो दाइ यो कर्णालीमा भन्छ। सायद हामीलाई जुन मेडिसिन पढाइयो त्यो अङ्ग्रेजी किताबमा लेखेको हुनाले पनि त्यो अलिकति फरक भयो होला, तर प्रोफेसनलिजम हुनुपर्छ नै भन्छु म, त्यो पनि हुनुपर्छ। तर भावनात्मक रूपले इमोसनल्ली अझ धेरै यसले चाहिँ प्रभाव पार्छ जस्तो मलाई लाग्छ। र अहिले धेरै ट्रेन्ड के छ भने आफ्नो नम्बर दिने, वाट्सएपमा मलाई म्यासेज गर्नु न गाह्रो परेको बेला भन्ने यो ट्रेन्ड पनि चलिरहेछ है सर। र सत्य भनेको त परिवर्तित हुँदै जाने कुरा हो र हामी सबै मान्छेहरू हौँ र मान्छेहरूलाई मायाले, करुणाले जति निरोगी बनाउँछ। अहिले यति धेरै अध्ययनहरू भएको छन्। म एउटा इन्ट्रेस्टिङ अध्ययन हजुरलाई सुनाउँछु यहाँनिर।
कृपया,
एउटा अस्पतालमा एउटा अध्ययन भयो। के अध्ययन भयो भने अपरेसन गरिसकेपछि अपरेसनको घाउ छ, कसको घाउ चाँडै ठिको भयो त भनेर दुई ग्रुप मान्छेलामा अध्ययन गरियो। एउटा ग्रुप जसको अपरेसनपछि अस्पतालको झ्यालतिर परे उनीहरू, झ्यालबाट बाहिर गार्डनहरू देखे, मान्छेहरू देखे, र अर्को ग्रुप जो भित्तातिर परे, जसले भित्ता हेरेर 7 दिन बिताए। कस्तो अचम्म हेर्नु न, झ्यालबाट बाहिर हेरिरहेकाहरूको घाउ चाँडै ठिक हुँदो रहेछ।
कसरी भयो त्यो?
सम्बन्धहरू, मान्छेहरू आफूभित्र करुणा माया बढ्यो भने त्यो हिलिङ मोलिक्युलहरू, त्यो इम्युनोग्लोबुलिनहरूको मात्रा बढ्दो रहेछ।
त्यसकारण घरमा 3-4 दिनदेखि बिरामी भएर आलस तालस भइरहेको व्यक्ति पनि अस्पतालमा पुगेर बेडमा बस्दै गर्दा डाक्टरको अनुहार देख्ने बित्तिकै उसको आधी रोग ठिक भयो भन्ने खालको न्यारेटिभ त्यसै कारण
त्यसै कारणले होला। र अहिले यो पुस्तकमा पनि लेखिएको छ, हार्वर्ड युनिभर्सिटीले गरेको एउटा स्टडीमा करिब 70-80 इयर्स भइसक्यो त्यो स्टडी कन्टिन्यू छ अहिले पनि। मान्छेको सबैभन्दा महत्त्वपूर्ण एक नम्बरको खुसी र आरोग्यको कारण के हो भनेर खोजियो। र यो फेरि सानो सामान्य अध्ययन होइन, जो मान्छेमा यो अध्ययन गरियो उनीहरूको नियमित ब्लड परीक्षण, रगत परीक्षण गरियो, ब्रेनको एमआरआई गरियो, मुटुको चेक गरियो, साँच्चीकै खुसी छन् कि छैनन्, साँच्चीकै आरोग्य छन् कि छैनन् भनेर अध्ययन गरिसकेपछि पत्ता लागेको चाहिँ मान्छेको एक नम्बर खुसीको कारण र आरोग्यको कारण चाहिँ सम्बन्ध रहेछ। यदि तपाईँको वरिपरि 5-7 जना राम्रो सम्बन्ध भएको मानिसहरू छन्, तपाईँले बचाइराख्नु भएको छ, भरोसायोग्य, आफूलाई समस्या परेको बेला सुनिदिने छन् भने तपाईँ खुसी हुने सम्भावना र स्वस्थ हुने सम्भावना एकदम धेरै बढ्दो रहेछ।
भरोसा योग्य, बाँड्न योग्य, सुनाउन योग्य। त्यसकारण तपाईँले आफूलाई भेट्न आउने बिरामीलाई, उनका अभिभावकलाई एउटा प्रसङ्ग मैले सम्झिन्छु, पुस्तकमै कतै तपाईँले लेख्नु भएको छ, कर्णालीको पुलमाथिबाट तपाईँलाई कसैले फोन गर्छ, 12वटा 13वटा मिस कल तपाईँले मिस गर्नुहुन्छ, त्यस पश्चात तपाईँ आफैले कल ब्याक गर्नुहुन्छ, त्यो बहिनीलाई अस्पतालमा तपाईँले भेट्नुहुन्छ र तपाईँले पुरानो एउटा ल्यापटप दिएर पनि पठाउनुहुन्छ, त्यो झोलामा एउटा चिठी पनि लेख्नुहुन्छ र पठाउनुहुन्छ।
हो,
यस्ता चिठी थुप्रै लेख्नु भएको छ।
लेखेको छु सर।
त्यसकारण उसलाई लागोस् कि तिम्रा लागि अरू कोही नभए पनि कमसेकम कुरा गर्नका लागि, कुरा सुन्नका लागि म छु भन्नका लागि।
हो,
हामीले त चिठी लेख्न छोडिसक्यौँ त फेरि।
यो टेक्नोलोजीले चाहिँ दिएको भनौँ न, चिठीको स्वरूप परिवर्तित भएको छ। म यहाँनिर अलिकति जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूले एउटा कुरा चाहिँ यहाँनिर यो कथाले चाहिँ हामीलाई सिकाउने के हो भने, म कर्णाली गइसकेपछि, सुर्खेत गइसकेपछि विद्यालयहरूमा खुब धेरै अवेरनेस प्रोग्रामहरू मध्येको एउटा चाहिँ सुसाइड प्रिभेन्सन पनि हो। जब कोही मान्छे एक्लो एक्लो हुन थाल्छ, उसको मनमा आत्महत्याको सोचहरू पलाउन थाल्छ, उसको अलिकति भाषा परिवर्तन हुँदो रहेछ। उसले यही साथीहरू 4-5 जना साथीहरू बसेर कुरा गर्ने बेला पनि मलाई त बाँच्नै मन लाग्दैन, वा आफ्नो साथीसँग, मनपर्ने टिचरसँग इक्जाम आइरहेको छ, मलाई त कस्तो बाँच्नै मन लाग्दैन, हुँदैन जस्तो छ, बाँचेर के गर्नु र, बाँचेर के काम छ र, यदि त्यो भनिरहेको छ कसैले भने त्यो सुन्ने व्यक्तिले दुईटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा त यो मान्छेको म सबभन्दा नजिकको मान्छे रहेछु भन्ने बुझ्नुपर्छ, किनभने उसले त्यो कुरा उहाँलाई आएर भनेर सबैलाई भन्दैन उसले। त्यति बेलामा उसले समय दिनुपर्छ, अरू कुरा छोडेर भए पनि समय दिनुपर्छ।
सुनिदिनुपर्छ,
उसले यो भनेको हो कि तिमी मेरो सबभन्दा नजिकको मान्छे हो नि भनेको हो। त्यहाँ कुनै शब्दमा छैन, सायद त्यो निधारमा आँखामा कतै पोतिएको छ। र दोस्रो, मलाई एकदमै बाँच्न मन लागिरहेको छ, तर अगाडि बाटो एकदमै छैन र मलाई बाटो तिमीले मात्रै देखाउन सक्छौ। तिमी सानैदेखि धेरै पहिलादेखिको मेरो आइडल हौ, मलाई हरेक पल सहयोग गरेको मान्छे हौ, साथी, गुरु, टिचर, आफ्नो परिवार सबैलाई भनिरहेको हुँदो रहेछ। यो आत्महत्याको जति पनि स्टडीहरू गर्यो भने धेरै महिना अगाडिदेखि उसले यो कुरा भनिरहेको हुन्छ, तर सुन्ने मान्छेले यो भाषा बुझिँदैन, ध्यानपूर्वक सुनिँदैन,
ध्यानपूर्वक सुनिदिएको हुँदैन। हो, तिमी मेरो भरोसायोग्य विश्वासिलो साथी हौ, तिमीलाई म भन्न सक्छु भन्ने शब्दमा नआउला, तर व्यक्तिले प्रकट गरिरहेको शब्दावलीहरू, भावभङ्गिमाहरू नजिक भएको मान्छेले पढिदिनुपर्छ।
नआउला, समय दिनुपर्छ, बुझिदिनुपर्छ।
यसलाई म अलिकति अर्को प्रसङ्गसँग जोडेर हेरौँ। हामीभन्दा नयाँ पुस्ता होस् वा पुरानो पुस्ता होस्, हामीले पटक पटक के भनिरह्यो भने नेपालमा बाँच्नै गाह्रो भयो, तर सरकारले सुनिदिएन।
हो,
कि त आफैलाई मार्नु पर्यो, तर हामी सक्दैनौँ, बाँच्नु पर्यो भनेपछि अब सरकारले नसुनिसकेपछि के गर्ने त? आफैले बचाउनको लागि यो विद्रोहमा युवा पुस्ता निस्किए। यहाँनिर मैले कनेक्ट गरेँ भने सही हुन्छ?
हुन्छ। यो अब यो विद्रोहको धेरै स्वरूपहरू छन्। यसमा घुसपेटहरू भयो, हिंसा भयो, जसले हिंसा, जसको घर जलिएको छ अहिले, तीमध्ये सबै को घर जलाइनु पर्थ्यो भन्ने पनि छैन। यसका धेरै स्वरूपहरू छन्, सकारात्मक नकारात्मक। तर यसको जुन आत्मा थियो, यसले जे भन्न खोजिरहेको थियो, विशेष गरेर करप्सन र अघि हामीले जुन बोतलको बिर्को खोलिदेऊ प्लिज खोलिदेऊ भन्ने जुन भाव थियो, त्यो चाहिँ सही थियो। साइकोलोजी पहिलो त पर्सनल साइकोलोजी हुन्छ, त्यसपछि सोसियल साइकोलोजी पनि हुन्छ, सामाजिक साइकोलोजी हुन्छ। सामाजिक साइकोलोजी चाहिँ कस्तो हुन्छ भने गाउँघरमा आमा बुवा बस्नुभएको छ, छोरोले घर छोडेर गएको छ। अब छोरालाई गाउँमै काम गर्ला वा देशमै बसेर काम गर्ला, आफूसित बस्ला भनेर जीवनभर पढाइएको हुन्छ, तर देशमा भनेको जस्तो अवसर उनीहरूले पाउँदैनन्। उनीहरू विदेश जानुपर्छ, चाडपर्वहरू आउँछ। यति बेलामा विदेशमा बसेको छोरासँग मोबाइलमा टीका लगाउनु पर्दा त्यहाँनिर करुणा मात्रै भाव प्रस्फुटन हुँदैन, त्यहीँनिर विद्रोह पनि, यो आधुनिक विद्रोह हो सर। त्यसैले समाजमा जस्टिस, समानता र नयाँ पुस्ताको जीवन के भइरहेको छ भनेर आँखा खोलेर हेर्ने सक्ने क्षमता भएको व्यक्ति छैन भने मेरो विचारमा अब उहाँहरूले राजनीति नगरे पनि हुन्छ। आउने पुस्ताहरूको लागि जसले राजनीति गर्न चाहनुहुन्छ, अहिलेकै जेन्जीलाई पनि यो चाहिँ एउटा ठुलो लेसन हो।
म तपाईँले नै लेखेको अर्को एउटा कथातर्फ लैजान्छु, जङ्गबहादुरको कथा। त्यो एउटा बिन्दुबाट सुरु भएर राज्यलाई झकझकाउने ठाउँसम्म आइपुग्छ। कहाँनिर भने तपाईँले उपचार गरेर अब जङ्गबहादुर हिँड्नको लागि तमतयार जस्तो जस्तो भइरहेको बेलामा उसको बाले औषधि खुवाउन छोड्छन्। किन भनेर तपाईँले सोद्धा जङ्गबहादुरका बाले भन्छन्, छोरा अपाङ्ग थियो, भत्ता आइरहेको थियो सरकारले दिने अपाङ्ग भत्ता, अब ऊ उपचार गरेर ठिक हुन लाग्दाखेरि राज्यले दिने उपचार भत्ता वा अपाङ्ग भत्ता जे छ त्यो नआउने भइसकेपछि 5-6 हजार मेरो जीविको त कठिन हुने भयो, मेरो परिवार त त्यसैको आश्रयमा चलिरहेको थियो, मेरो त अर्को आम्दानी छैन। त्यसो भइसकेपछि मैले किन उपचार गर्ने उसको, ऊ त जे छ त्यही स्थितिमा रह्यो भने ऊ मात्रै होइन, परिवारै धानिन्छ भन्ने खालको।
मान्छेले लामो समयसम्म एउटै समस्यासँग जुझ्छ, पराजित हुन्छ, फेरि जुझ्छ, फेरि पराजित हुन्छ, फेरि जुझ्छ, फेरि पराजित हुन्छ। जीवनै सिद्धिन लागिसक्यो तर विजय पाएकै छैन। त्यस्तो भयो भने एउटा साइकोलोजिकल विकास हुँदो रहेछ, त्यसलाई भन्छ लर्न हेल्पलेसनेस। यसको पनि अध्ययन भएको छ। अब हुँदैन,
म जे छु त्यही नै हो, योभन्दा ज्यादा केही पनि हुनेवाला छैन।
त्यही नै हो। अब सहनुको अर्को विकल्पै छैन। मैले यति धेरै मानिसहरूलाई देखेको छु, अब सहनुको विकल्पै छैन। छोरो अपाङ्ग छ, यो अपाङ्गै रहन्छ, यसको कुनै विकल्पै छैन। केही समयलाई खुट्टा यसो चलायो होला, तर यो एउटा ग्रस्त। अब त्यसमा परिवार पाल्नु छ, आएको जुन भत्ताहरू छन् यिनीहरू नै कट्यो भने एउटा सानो उसले मूल्याङ्कन गर्छ कुन कुरा ठुलो त, परिवारलाई पाल्नु छ। जाजरकोटमा भुइँचालोको बेला 1.5 महिना जति हामीहरू भोलिन्टियर भएर काम गऱ्यौँ। यो गाउँ पिउली गाउँ पुग्दाखेरि त्यहाँ यस्तो दृश्यहरू देखियो गरिबीको। अहिले पनि हामीले जति यो नयाँ परिवेशमा जति पनि विकासको यत्रो बजेटहरू खर्च भएको कुराहरू गर्छौँ र गाउँमा गएर त्यस्तो दृश्यहरू देख्छौँ, त्यो एकदम कहाली लाग्दछ सर। फेरि गाउँमा त्यही ठाउँ हो, मैले त्यही घरमा बसेर हो यति मिठो फर्सी खाएँ, यति मिठो मह खाएँ, यति मिठो रोटी खाएँ, तर शिक्षा स्वास्थ्यको पहुँच चाहिँ त्यहाँ छैन।
रोटी खानु
गाउँलेहरूले आफूले आफूलाई गर्न सक्ने विकास गरेका छन्, तर राज्यको दायित्व त्यहाँनिर पुगेको देखिन्न।
राज्य छैन, राज्यविहीनता छ।
राज्य छैन, राज्यविहीनता छ,
हामीले यो कार्यक्रम रेकर्डिङ सुरु गर्नुभन्दा अगाडि एउटा विषयमा संवाद गर्दैथ्यौँ। जब राज्यविहीनताको महसुस व्यक्तिले गर्छ त्यस पश्चात ऊ विद्रोहतर्फ लाग्छ। त्यो विद्रोहको स्वरूप विभिन्न प्रकारका हुन्छन् भनेर तपाईँले पटक पटक भन्नुभयो। विद्रोहको एउटा स्वरूप फेरि क्राइम, अपराध, लुटपाटसम्म आइपुग्न सक्छ।
अपराध
काठमाडौँले त्यो देख्यो, अन्य सहरहरूले पनि केही देख्यो। जाजरकोटको त्यो विभेदको महसुस गरेको, राज्यविहीनताको महसुस गरेको व्यक्ति कुनै न कुनै हिसाबले कुनै दिन अपराधमा संलग्न भयो भने त्यसको जिम्मेवार को हुने? तपाईँ हामी हुने। त्यसको भाग हामीले पनि लिनुपर्छ,
सम्पूर्ण राज्यले भोग्नु, समाजले पनि भोग्नु पर्यो।
प्रभावित त हामी पनि हुन्छौँ।
नेपालमा लामो समयदेखि शिक्षा प्रणालीमा काम गरेको देखिँदैन। शिक्षा प्रणाली विश्वव्यापी रूपमा, किनभने लाखौँको मानिसहरूले लन्डनमा, युरोपका केही सहरहरूमा विरोध गरेको त हामीले त्यहाँ पनि देखेका छौँ। नेपालमा शिक्षा प्रणालीमा भने जस्तो लगानी मात्रै होइन, त्यो पैसाको मात्रै कुरा गरिरहेको छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ। समाज फरक भइसक्यो, शिक्षामा साइकोलोजिकल वेलबिङ, खुसी, अघि हामीले जुन जस्टिसको कुरा गरिरहेछौँ यसको प्रत्याभूति, यी सबै कुराहरू शिक्षामा दिनुपर्छ भन्ने कुरामा मेरो विचारमा राज्यले लामो समयदेखि नजरअन्दाज गरिरहेको थियो। विद्यालयमा केवल लेख्न, पढ्न र पछि गएर जागिर खान मात्रै सिकाउने होइन, विद्यालयमा धेरै कुराहरू सिकाउनु पर्ने रहेछ। जसमध्येको एउटा भनेको चाहिँ विरोध कसरी गर्ने त। अब यदि हाम्रो कुरा विशेष गरेर शिक्षा मन्त्रालयले सुनिरहेको छ र विद्यालयका सबै मानिसहरूले सुनिराख्नु भएको छ भने उहाँलाई अनुरोध मेरो के हो भने आजको दिनबाट अब अगाडि विद्रोह कसरी गर्ने भनेर पनि हाम्रा विद्यालयहरूमा पढाउन जरुरी छ।
यसलाई अलिकति कनेक्ट गर्न सकिन्छ के यो संवादले अहिले भर्खरै जे कुरा गऱ्यौँ, युरोप वा पश्चिमी मुलुकहरूमा वा विकसित भनिएका देशहरूमा हिंसाका घटनाहरू अलिक कम भएको हो कि भन्ने देखिन्छ। हो, त्यहाँ पनि गन फायरहरू भएको, सुटिङहरू भएको समाचारहरू आउँछ, तर हिंसाका घटनाहरू अलिक कम हुन्छ। हाम्रोमा अलिक छिटो हिंसातर्फ अगाडि बढ्नुको कारण वा हामी हिंस्रक प्रवृत्ति कहिलेकाहीँ अलिक अब्रप्टली अलिक धेरै देख्नुको कारण हाम्रो शिक्षा प्रणालीमा पनि कमजोरी भएका कारण हो भन्ने अर्थ लगाउन खोजिएको हो।
हो। मेरो विचारमा शान्तिपूर्ण आन्दोलन कसरी गर्ने, शान्तिपूर्ण आन्दोलनका फाइदाहरू दिगो हुन्छ भन्ने कुराको अनुभूति अनि क्षति कम गर्ने विधि कुन हो। विरोध गर्ने बेला हजारौँको सङ्ख्यामा विरोध गर्ने जो आयोजक हो त्यो गर्दाखेरि घुसपेटहरू हुनसक्छ, ती घुसपेटहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुराको शिक्षा अब हामीले हाम्रो शिक्षा प्रणालीमा दिनुपर्छ। तर यति मात्रै होइन, जस्तो अहिलेको जुन जेनेरेसन छ उनीहरू, मैले अहिले पुस्तक पढ्दा केही अचम्मको कुराहरू त्यसमा चाहिँ पाएँ। साइकोलोजिकल फ्याक्टहरू, रिसर्च अध्ययनले के बतायो भने यो पुस्ता कम विलासी छ,
हो, यो मैले कतै पढ्दै थिएँ, मिनिमलिस्ट छ।
पुरानो पुस्ताभन्दा कम विलासी छ। कस्तो राम्रो हेर्नु न, उनीहरूलाई मोज मजा मस्ती गरेर जीवन बिताउनु छैन, उनीहरूलाई प्रगति चाहिएको छ, सानै उमेरबाट देशको प्रगति चाहिएको छ। युरोपमा इलेक्ट्रिक गाडी चल्दाखेरि मेरो देशमा किन चलेन भनेर उनीहरू पीडित छन्, किनभने ग्लोबलाइजेसन, उनीहरूले के सोचिरहेछन् भने म नेपाललाई एकदमै माया गर्छु but I am a global citizen भन्ने पहिलो चेतको पाइला अगाडि बढेको छ कम्पेरिटिभली।
हो, अहिले माग नै पनि म जुनसुकै देशमा गएर पढौँ, कमाउँ, काम गरौँ, नेपालको नागरिकका हिसाबले मैले यहाँ भोट हाल्न पाउनुपर्छ भन्ने एउटा माग पनि छ।
हो,
तपाईँले भनेको कुरासँग एकदमै त्यो मिल्ने कुरा भनेको हामीभन्दा पछाडिको पुस्ता is far more progressive than us.
यस छ र उनीहरूको प्रोग्रेसको मापन गर्ने भ्यालिड टुल्सहरू उनीहरूसित छ। पुरानो पुस्ताहरूले के गरे भने कहिलेकाहीँ एउटा पुस्ता छ, एउटा वर्ग छ जसले भारतलाई गाली गरिदियो भने राष्ट्रियता झल्काउन सकिन्छ र धेरै भोट ल्याउन सकिन्छ भन्ने, एउटाले चाइनालाई गाली गर्छ, एउटाले अमेरिकालाई गाली गर्छ। तर नयाँ पुस्ताहरू ग्लोबल सिटिजन बन्न लागिसके र उनीहरूलाई भ्यालिड नम्बर्समा प्रोग्रेस चाहिएको छ। भ्यालिड नम्बरमा, जस्तो कसैले देशको कुनै पनि ठुलो नेताज्यूले के भन्नुभयो भने ल अब हामी ट्रेन चलाइदिन्छौँ भन्नुभयो भने ठिक छ, उहाँलाई एकदम ब्लाइन्ड सपोर्ट गर्नेले त सजिलै ती 6 महिनामा ट्रेन चलाइदिन्छु भन्नुभएको छ, 6 महिनाको माहौल त तताउनु होला। तर अहिलेको जेनजी पुस्ता उनीहरूलाई ट्रेन बनाउन कति रुपियाँ लाग्छ, ट्रेन कसरी बनाइन्छ, कुन मटेरियल बनाइन्छ, स्पिड कति हुन्छ, त्यसको बजेट कति छुट्याइएको छ, सबै ज्ञान छ।
त्यसको स्पिड कति हुन्छ,
उनीहरूलाई ठग्न पनि सकिँदैन र उनीहरूसित प्रोग्रेसको राम्रो टुलहरू छ, ठग्न पनि सकिँदैन। त्यसैले this generation, मलाई चाहिँ अहिले कस्तो लागिरहेछ भने यदि यो जेनेरेसनको स्पिरिट, यसको जुन भावलाई देशले लगानीको रूपमा राख्न सक्यो भने हामी तुरुन्त विकसित मुलुकमा जान्छौँ। देश विकास गर्नलाई त भाव चाहिँदो रहेछ नि, सबभन्दा पहिला अनेस्टी चाहिँदो रहेछ। त्यसैले यो पुस्ताको भावलाई चाहिँ मर्न दिनु हुँदैन। अघि मैले भनेको थिएँ नि लर्न्ड हेल्पलेसनेस, मलाई लाग्छ हामी मिलेनियल्सहरू चाहिँ लर्न्ड हेल्पलेसनेसमा बाँच्यौँ जस्तो लाग्छ मलाई। कहिले हुँदै हुन्न होला भन्ने मलाई पनि लाग्थ्यो कि होइन, तर यो पुस्ताले हुन्छ, सम्भव छ भनेर अगाडि आइरहेको छ कि किन भनेर आइरहेको छ।
सम्भव छ, किन नगर्ने, कमसेकम प्रयास किन नगर्ने,
त्यसैले यो भाव धेरै लसहरू भएको छ, तर यो भावलाई चाहिँ हामीले क्यास गर्नुपर्छ र यसले देश निर्माणमा ठुलो एसिडको रूपमा, योगदानको रूपमा पर्छ जस्तो लाग्छ।
योगदान गर्छ। तपाईँले नै लेखेका कथाहरूसँग कनेक्ट गर्दै हामी सोसाइटी, हाम्रो देश र हाम्रो समाजतर्फ अगाडि बढिरहेका छौँ। एउटा अर्को प्रसङ्ग छ, त्यसमा कुनै एउटा बालकको कथा तपाईँले लेख्नु भएको छ। त्यो कथा इन्डिभिजुअली हरेक व्यक्तिका लागि पनि त्यो प्रेरक हुनसक्छ। पोलियोले ग्रस्त एउटा बालक जसको दुइटै खुट्टा चल्दैन, उसको जिद्दीपनका कारण उसको पिताले पुरानो एउटा साइकल किनेर ल्याइदिन्छ।
हो, ल्याइदिनुहुन्छ
त्यो साइकल किनेर ल्याउँदा छिमेकीहरू बढ्ता खुसी हुन्छन्, अब हामीले चढ्न पाउने भयौँ भनेर।
उसको साथीहरू।
हो, यो कथा अलिकति तपाईँ हामीलाई सुनाउन सक्नुहुन्छ? मैले यस कारण कि समाज सकारात्मक हुने भनेको व्यक्ति व्यक्ति सकारात्मक भएर हुने हो, कुनै एउटा व्यक्तिले मात्रै सकारात्मक भएर पुग्दैन, सबैजना हुनुपर्छ भन्ने हिसाबमा।
हो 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 हो,
र सँगसँगै तपाईँले जुन डक्ट्रिनको कुरा गर्नुभयो, सम्भव छ, अलिकति जित चाहिँ चाहियो, प्रतिबद्धता चाहिँ चाहियो भन्ने त्यो कथा
छ, जित चाहिँ चाहिन्छ, पोजिटिभ जित। यो कथा चाहिँ किरण सापकोटा भन्ने मेरै छिमेकी भाइको कथा हो। किरणको हामीले समाजमा उसको एउटा योगदान छ। के छ भने उनले नेपालमा सबै विद्यालयहरूलाई हरित विद्यालय बनाउँछु भनेर जित, उनको जित छ र गरी पनि रहेका छन्। सयौँ विद्यालय गरे, नेपालबाट राजस्थानसम्म गएर केही विद्यालयमा उनले वृक्षारोपण गरेर फर्किएका छन्। अहिले पनि, अहिले दसैँ तिहारमा कहिलेकाहीँ बिरुवालाई टिका लगाइरहेका हुन्छन्। उनको आफ्नै एउटा फिलोसफी छ। अनि म चाहिँ यिनको कथा लेख्नुपर्छ भनेर मैले उनलाई, किरण र म धेरै पटक बसेर उनको कथा मैले सुने सुने सुने। पछि क्या रोचक, उनको साइकलको कथा त यस्तो रोचक रहेछ। किरण सानो हुने बेला दुईटा खुट्टा नै अब पोलियो लागेपछि उनले आफैले भन्छन् चार हात खुट्टा टेकेर विद्यालय जान्थे। कहिले म आमाले बोक्नुहुन्थ्यो, कहिले दाजुले बोकेर लैजान्थ्यो, दाईलाई पनि फेरि हतार हुन्थ्यो आफ्नो स्कुल पुग्न, आफू मलाई छोडेर। त्यसरी ऊ चाहिँ विद्यालय जान्थ्यो। अनि पछि अब शरीर ठुलो हुन थालेपछि घरमा छलफल भयो। अनि छलफलमा उसलाई व्हिलचेयर किनिदियौँ। त्यति बेलामा सुर्खेतमा व्हिलचेयर पाइँदैन थियो, उहाँहरूले नापो लिएर काठमाडौँ व्हिलचेयर अर्डर गर्नुपर्ने भयो। अनि किरणलाई खै कहाँबाट मनमा आएछ, बुवा मलाई व्हिलचेयर होइन, मलाई साइकल किनिदिनुहोस्। अनि सबैजना हाँसेछन् एकछिन, तर बुबा हाँस्नु भएन रे आफ्नो छोरालाई। अनि बुवाले व्हिलचेयर पनि आयो घरमा, तर केही दिनपछि आफ्नो एक महिनाको स्यालेरीले सेकेन्ड ह्यान्ड साइकल ल्याइदिनु भयो।
हो।
अनि साइकल घर आएपछि पछि पछि उनका साथीहरू पनि आए। अनि साथीहरूले चाहिँ ओहो मलाई माया गर्दा रहेछन्, मलाई साइकल सिकाउन आए भनेको त साइकल वास्तवमा साथीहरू आफै साइकल सिक्नु, किनभने गाउँमा साइकलै थिएन, उसको मात्रै साइकल छ। अनि के गरेछन् भने उसलाई गद्दीमा हाल्ने, ह्यान्डल चलाइदिने, उसलाई एकछिन ल रमाइलोको लागि भन्दै धकल्ने, एकछिन उसले रमाइलो गर्छ, उसलाई छोडेर अनि फेरि साथीहरूले साइकल सिक्दो रहेछन्, आलो पालो साइकल सिके सिक्यो।
सम्मानमा लगाउने, कुदाइदिने, आलो पालो हो नि त साइकल त।
अनि एक दिन चाहिँ के भएछ भने महिनौ दिन बितिसकेको थियो यसरी। अनि एक दिन त्यो धकेल्ने साथीले धकेल्दै लगेर एक ठाउँमा छोडिदिएछ उसलाई। छोडिसकेपछि साइकल अगाडि बढ्यो बढ्यो, पछाडि साथी छैन। अनि यो साइकल जहाँनिर रोकिनु पर्ने हो किन रोकिरहेको छैन भनेर यसो खुट्टामा हेर्दा त खुट्टाको थोरै भागले पैडललाई अलिअलि हानिरहेको रहेछ। अनि उनले यसरी हेरेछन् खुट्टालाई, ओहो मेरो खुट्टा त चल्दो रहेछ नि, नचलेको त दिमाग पो रहेछ मेरो। प्रयास भन्ने चिज त गर्नुपर्ने रहेछ नि जीवनमा। गरिएको एउटा प्रयासले अब गर्ने अगाडिको प्रयासलाई सहज गराउँदो रहेछ नि भनेर त्यसपछि उनले भोलिपल्टबाट भनेछन् साथीहरूलाई, तिमीहरू अब मेरो घर नआऊ, म मेरो साइकल आफै चलाउँछु भनेर। उस फेरि सर्भिसिङ गरेर पछाडि त्यो आफ्नो नाम टिपेर अनि आफ्ना खुट्टाहरूमा बाँधेर उनले साइकल चलाउन सुरु गरे र सुर्खेतमा एक्लै साइकल चलाउन थाले। पछि उनी काठमाडौँ पनि आए। यो रातो पुल कालो पुलको मुनिको जुन बाटो छ त्यो बाटो हुँदै उनी साइकलमा यात्रा गरे। पोखरा पनि साइकलमा त्यो गर्न गए। र यो कथा मैले चिठीको रूपमा धेरैलाई प्रयोग गरेको छु। सम्भव छ, तर प्रयास निरन्तर गर्नु पर्यो ताकि दोस्रो गरिएको प्रयास तेस्रो गरिएको प्रयासले चौथो प्रयासलाई सहज गराइरहेको हुन्छ। यो कथा जीवनमा अब सकिँदैन कि क्या हो भन्ने मानिसहरूले पढ्नुपर्छ र आफैले आफूलाई ज्यान लिने, जुन अहिले सुसाइड विशेष गरेर आत्महत्या, म चाहिँ एउटा सानो बच्चाले आत्महत्या गरेको र उसको लास्ट पोस्टमार्टम भएको देख्दा म यस्तो द्रवित भएँ कि यो पुस्तक लेख्नुपर्छ भनेर मलाई खास त्यही लासले
हो, तपाईँले कथा त्यहीँबाट सुरु गर्नुभएको छ।
देखाएको छ।
एकदमै गजब कथा जसले व्यक्तिहरूलाई मात्र होइन समाजलाई पनि कुनै न कुनै रूपमा सन्देश दिन्छ। प्रयास त गर, कमसे कम प्रयास गरिसकेपछि भएन भने हेरौँला, अर्को आइडिया आउला, तर एउटा प्रयास त गरिहेर भन्ने शानदार कथा तपाईँसँग एकदमै छोटोमा कृपया।
प्रयास गरेँ। यहाँनिर थोरै जोडौँ म, केही पनि भेटिएन भने पनि जीवन त छ नि भन्ने पनि अन्तिममा त्यो आफ्नो ब्याकग्राउन्ड राख्नुपर्छ।
हो,
किनभने छोटोमै भन्छु,
छोटोमा, एकदमै छोटोमा,
एकजना आमालाई हामीहरूले बेहोस रूपमा कोभिडमा ढलेको आमालाई हामीले अक्सिजन लगायौँ। अक्सिजन एकछिन लाग्ने बित्तिकै आमाले पुलुक आँखा खोल्नुभयो, यस्तो हेर्नुभयो र मुस्कुराउनु भयो कि। अनि एकजना नर्सले सोध्नुभयो, आमा किन मुस्कुराएको? अनि आमाले भन्नुभयो कि यो हावा कति गुलियो हो नानी भनेर भन्नुभयो कि, तर अक्सिजनको कुनै स्वाद हुँदैन। सायद उहाँले जीवनको स्वाद लिइराख्नु भएको थियो।
जीवनको स्वाद हो। यो जीवनको स्वाद सबैले लिने प्रयत्न गरौँ, हामी यही आह्वान गर्छौँ। तपाईँलाई अरू थुप्रै कथाहरूको लागि म फेरि निम्तो गर्ने प्रयास गर्नेछु। आजको लागि यी शानदार कथाहरूको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो यत्रो ठुलो प्रोग्राममा। Thank you so much sir.
Thank you.